नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। तपाईले यहाँ कक्षा नर्सरीदेखि मास्टरसम्मको कुनै पनि विषय निशुल्क पढ्न सक्नुहुनेछ र तपाईले हाम्रो च्यानलमा भिजिट गर्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। त्यहाँ तपाईले हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब गर्नुहुनेछ र त्यसको साथसाथै सेयर अनि लाइक्स पनि गर्नुहुनेछ। र यदि तपाईलाई कोही साथीले सोध्नुहुन्छ मलाई छोटो समयमा धेरै कुरा सिक्नु छ भनेर कसैले सोध्नु भएको छ भने तपाईले ढुक्क भएर नेपाल अनलाइन स्कुलको नाम लिँदा पनि हुन्छ। र फेरि पनि तपाईहरूलाई स्वागत छ। म आज तपाईहरूलाई व्यंजन वर्ण पढाउन आएको छु। र प्यारा भाइ बहिनीहरू, तपाईहरू कपी र पेन्सिल लिएर बस्नु भएको छ त? यदि तपाईहरू कपी र पेन्सिल लिएर बस्नु भएको छैन भने कृपया कपी र पेन्सिल लिएर बस्नुहोस्। हामीले पढ्नभन्दा अगाडि के गर्नुपर्छ? लेख्नु पनि पर्छ र लेख्दै पढ्यौँ भने हामीलाई पढाइ धेरै आउँछ अनि हामीलाई सजिलो पनि हुन्छ। त्यस्तै हामीले आज व्यंजन वर्ण पढ्न गइरहेका छौँ र तपाईँ कतिलाई त थाहा होला व्यंजन वर्ण भनेको के हो र हामीले यहाँ के पढ्छौँ भनेर। र आज म तपाईहरूलाई सिकाउने छु व्यंजन वर्णहरू भनेको के हो र यसबाट आउने केही शब्दहरू पनि सिक्नेछौँ। हुन्छ? हुन्छ सर। ल पढाइ सुरु गरौँ त? गरौँ सर। ल पहिला हामीले व्यंजन वर्णहरू चिनौँ है त। ल हेर्नुहोस्, यहाँ गोलो लगाएँ मैले, यो के हो? क हो। यसलाई के भन्छ? क भन्छ। यसलाई के भन्छ? क भन्छ। त्यस्तै मैले अर्को पनि गोलो लगाएँ, यसलाई के भन्छ? यसलाई ख भन्छ। के भन्छ? ख भन्छ। र मेरो प्यारा भाइ बहिनीहरू, म तपाईहरूलाई के भन्न अनुरोध गर्छु भने मैले यहाँ भन्छु, तपाईले पनि त्यहाँ भन्नुहोला है त। हुन्छ सर। ल यसलाई के भन्छ भन्नुहोस् त? यसलाई ख भन्छ। त्यस्तै यसलाई के भन्छ? ग भन्छ। के भन्छ? ग भन्छ। त्यस्तै यसलाई घ भन्छ। के भन्छ? घ। ल अब अर्को हेरौँ, यसलाई के भन्छ? ङ भन्छ। के भन्छ भन्नुहोस् त? ङ, ङ भन्छ। त्यस्तै यसलाई के भन्छ? च भन्छ। के भन्छ? च। ल भन्नुहोस् त, च हो। स्याबास भन्नुहोस् है। ल भन्नुहोस्, यसलाई के भन्छ? यसलाई छ भन्छ। के भन्छ? छ। के भन्छ? यसलाई छ भन्छ। ल भन्नुहोस्, यसलाई के भन्छ? यसलाई ज भन्छ। के भन्छ? ज। के भन्छ भन्नुहोस् त? ज भन्छ। त्यस्तै यसलाई के भन्छ? यसलाई झ भन्छ। के भन्छ? झ। तपाईहरू पनि भन्नुहोस् है म सँगसँगै, झ, झ। त्यस्तै हामीले यहाँ हेर्न सक्छौँ, यसलाई हामीले य भन्छौँ। के भन्छौँ? य। भन्नुहोस् त के भन्ने रहेछ यसलाई? य भन्छ। त्यस्तै हामी हेरौँ, यसलाई के भन्छ? यसलाई ट भन्छ। के भन्छ? ट भन्छ। के भन्छ? ट। के भन्छ? ट भन्छ। त्यस्तै यसलाई के भन्छ? ठ भन्छ। भन्नुहोस् त के भन्ने रहेछ यसलाई? ठ भन्छ। त्यस्तै यसलाई ड भनिन्छ। के भन्छ? ड। भन्नुहोस् त मसँगै, ड।
हो, ठिक भन्नुभयो। र यसलाई के भन्छ भन्नुहोस्? ढ भन्छ। के भन्छ? ढ भन्छ। के भन्छ रे? ढ भन्छ सर। हो। त्यस्तै यसलाई के भन्छ? अण भन्छ। के भन्छ? अण। के भन्छ? अण। तीन धर्के अण भन्छ। त्यस्तै यसलाई के भन्छ? त भन्छ। भन्नुहोस् त, त भन्छ। यसलाई के भन्छ? त। र यसलाई के भन्छ हेर्नुहोस्, यसलाई थ भन्छ। थ भन्नुहोस् है म सँगसँगै, थ। हो, स्याबास। र यसलाई के भन्छ? यो गोलो लगाएकोलाई द भन्छ। के भन्छ? द। के भन्छ? द भन्छ। त्यस्तै यसलाई के भन्छ? ल हेर्नुहोस् त, यसलाई ध भनिन्छ। के भनिन्छ रे? ध। के भन्छ? ध भनिन्छ। त्यस्तै यसलाई भन्नुहोस्, यसलाई के भन्छ? न। नरिवल न भनिन्छ। यसलाई के भन्छ? न भनिन्छ। हो। त्यस्तै यहाँ देखाइएको छ, यसलाई के भन्छ? यो गोलो लगाएकोलाई यसलाई प भनिन्छ। के भनिन्छ? प। भन्नुहोस् त, प। हो, सही भन्नुभयो। फेरि भन्नुहोस् त, प भनिन्छ। हो। त्यस्तै यसलाई यो गोलो लगाएकोलाई के भनिन्छ? फ भनिन्छ। के भन्छ? फ। फ भनिन्छ। त्यस्तै म अर्को हेर्नुहोस् है, यहाँ तल म अर्को गोलो लगाएँ, यसलाई के भन्छ? ब भन्छ। के भन्छ नानी बाबुहरू? ब। हो। के भन्छ रे? ब भन्छ सर। हो। त्यस्तै यसलाई के भन्छ? भ भन्छ। के भन्छ? भ भन्छ। फेरि भन्नुहोस् त, के भन्छ? भ। हो। त्यस्तै मैले अर्को ठाउँमा गोलो लगाएँ, यसलाई के भन्छ? म भन्छ। के भन्छ? म। के भन्छ? म भन्छ। त्यस्तै अब म अर्कोलाई गोलो लगाउँछु, त्यसलाई के भन्छ भन्नुहोस् है त। यसलाई के भन्छ? य भन्छ। के भन्छ? य। के भन्ने रहेछ? य भन्छ। स्याबास नानी बाबुहरू, मैले भन्छु तपाईहरू पनि त्यसै गरी मलाई साथ दिनुहोस् अनि पढ्नको मजा बेग्लै हुन्छ, सजिलो लाग्छ पढ्न पनि। र हेर्नुहोस् त, यसलाई के भन्छ? यसलाई र भन्छ। के भन्छ? र। फेरि भन्नुहोस् त, र भन्छ। त्यस्तै यसलाई के भन्छ? ल भनिन्छ। के भन्छ? ल भनिन्छ। के भन्छ रे? ल भन्छ। र अब म अर्को गोलो लगाउँछु, ल पछि के आउँछ त्यो हामी सिकौँ है त। हुन्छ सर। ल भन, यसलाई के भनिन्छ? व भनिन्छ। व, व भन्छ है। यसलाई के भन्छ? व। भन्नुहोस् त, व। हो। के भन्ने रहेछ यसलाई? व भन्छ। त्यस्तै यसलाई के भन्छ? स भन्छ। यसलाई मोटो स भनिन्छ। के भनिने रहेछ? यसलाई मोटो स भनिन्छ। त्यस्तै अब हामी हेरौँ, यसलाई के भनिन्छ? यसलाई पनि स भनिन्छ। यसलाई पेट चिरेको स भनिन्छ। के भनिन्छ? पेट चिरेको स। र हामी हेरौँ यसलाई के भनिन्छ। मैले गोलो भर्खर लगाएकोलाई यहाँ हेर्न सक्नुहुन्छ। यसलाई के भन्छ? यसलाई स भनिन्छ। के भनिन्छ? स।
स्याबास। के भन्ने रहेछ यसलाई? स भन्छ सर। हो, तपाईहरुले भनेको ठिक छ। ल अब यसलाई भन्नुहोस् त, यसलाई के भन्छ? यसलाई ह भनिन्छ। यसलाई के भनिन्छ? ह। ल भन्नुहोस् है, के भन्छौँ रे? ह। ह भन्छौँ सर। हो। त्यस्तै अब म अर्कोलाई गोलो लगाउँछु, त्यसलाई के भन्छ भन्नुहोस् है। यसलाई के भन्छ? छ भनिन्छ। के? छ। के भन्नुभयो तपाईले भन्नुहोस् त? सर हामीले यसलाई छ भन्यौँ। ठिक भन्नुभयो। त्यस्तै यसलाई के भनिन्छ भन्नुहोस्? यसलाई भनिन्छ त्र। भन्नुहोस् त, त्र भनिन्छ। फेरि भन्नुहोस्, त्र भनिन्छ। हो, के भनिन्छ रे? त्र भनिन्छ। र यो अन्तिम यसलाई के भनिन्छ? ज्ञ। भन्नुहोस् त म सँगसँगै, ज्ञ, ज्ञ। हो, तपाईले यसै गरेर हामीले स्वर वर्णहरू हामीले के गर्यौं? हैन, के गर्यौं? व्यञ्जन वर्णहरू हामीले पढ्यौं। अब हामी फेरि सुरुदेखि पढ्छौं एकचोटि, अनि त्यसबाट आउने शब्दहरू हामीले के गर्छौं त? शब्दहरू सिक्छौं। ल फेरि पढौँ है त। ल भन्नुहोस्, व्यञ्जन वर्णको सुरुको अक्षर के हो भन्नुहोस् त? सर क हो। क पछि के आउँछ? ख आउँछ। ख पछि ग, ग पछि घ, घ पछि ङ। यसलाई के भन्ने रहेछ? ङ भन्ने रहेछ। त्यस्तै न पछि च, च पछि छ आउँछ, छ पछि ज, ज पछि झ, झ पछि य, य पछि ट आउँछ। ट पछि के आउँछ भन्नुहोस् त? सर ठड्याउरो ठ आउँछ। के आउँछ रे? ठ। त्यस्तै ठ पछि ड आउँछ, ड पछि ढ, ढ पछि अण, तीन धर्के अण आउँछ सर। हो, तपाईले भनेको ठिक छ। ल भन्नुहोस्, अण पछि के आउँछ? त आउँछ। त पछि थ आउँछ, थ पछि के आउँछ सर? थ पछि द आउँछ। हो, ठिक भन्नुभयो। द पछि के आउँछ? ध आउँछ। ध पछि न आउँछ, न पछि प आउँछ, प पछि फ आउँछ। त्यस्तै फ पछि के आउँछ भन्नुहोस् त? सर ब आउँछ। हो, तपाईले भनेको ठिक हो। यसलाई के भन्छ? ब भन्छ। ब पछि के आउँछ? भ आउँछ। के आउँछ? भ आउँछ। भ पछि म आउँछ, म पछि य, य पछि के आउँछ भन्नुहोस् त? सर य पछि र आउँछ। के आउँछ रे? र आउँछ। र पछि ल आउँछ, ल पछि व आउँछ, व पछि के आउँछ भन्नुहोस्? सर मोटो स आउँछ। हो, यसलाई के भन्छ? मोटो स भन्छ। के भन्छ? मोटो स। ल मोटो स पछि के आउँछ भन्नुहोस्? पेट चिरेको स। त्यस्तै स पछि के आउँछ? स आउँछ। र यसलाई पातलो स पनि भनिन्छ है। के भनिन्छ? पातलो स। ठिक भन्नुभयो। त्यस्तै स पछि के आउँछ? ह आउँछ। हो, ठिक भन्नुभयो। ह पछि छ आउँछ। हो, छ पछि त्र आउँछ र त्र पछि ज्ञ आउँछ। बुझ्नुभयो त व्यञ्जन वर्णहरू? बुझ्यौं सर। साँच्चीकै बुझ्नुभयो तपाईहरूले? बुझ्यौं सर। ल कति ट्यालेन्ट भाइ बहिनीहरू हुनुहुन्छ यहाँहरूले त एकैचोटिमा बुझ्नुभएछ। अनि तपाईले कपीमा लेख्नुभयो त? लेख्यौं सर। ल कति खुसी बनाउनु भयो मलाई।
कपीमा पनि लेख्नुपर्छ है। हुन्छ सर। ल अब हेरौँ, यो हाम्रो व्यञ्जन वर्णबाट के के शब्दहरू आउने रहेछ हामीले हेरौँ है त। हुन्छ सर। ल म सुरु गरौँ त। हुन्छ सर, सुरु गरौँ। ल भन, कबाट के आउँछ? कमल आउँछ। कबाट कमल, पानीमा फुल्ने के हो यो? कमल हो। यो कहाँ फुल्छ रे? पानीमा हो। सही भन्नुभयो। त्यस्तै खबाट खरायो आउँछ र हामीले खरायोलाई के भन्छौँ? ऱ्याबिट भन्छौँ। RABBIT rabbit, इङ्ग्लिसमा ऱ्याबिट भनिन्छ। खरायोलाई के भनिन्छ रे? ऱ्याबिट हो। त्यस्तै गबाट के आउँछ? गमला आउँछ। के आउँछ? गमला हो। ठिक भन्नुभयो। र हामीले हेरौँ त गमलामा फुलहरू छ, हामीले फुलहरू देख्यौँ होइन त? हो सर। त्यस्तै घबाट के आयो? घर। हामी घरमा बस्छौँ होइन त? हो नि। ल भन्नुहोस् त, घरलाई इङ्ग्लिसमा के भन्छ? सर हाउस भनिन्छ। HOUSE house भन्छ घरलाई। त्यस्तै ङबाट ङ आउँछ। ङ पढ लेखेको छ। के भनेको छ? ङ, ङ पढ। त्यस्तै चबाट के आउँछ? चरो। के आउँछ? चबाट चरो। चरोलाई हामीले के भन्छौँ? बर्ड भन्छौँ। BIRD bird भन्छौँ। र तपाईहरूले चरो पनि देख्नु भएको छ। त्यस्तै छबाट छाता। के रे? छबाट छाता। छातालाई हामीले अङ्ग्रेजी अथवा इङ्ग्लिसमा UMBRELLA umbrella भन्छौँ। के भन्छौँ रे? अम्ब्रेला हो। त्यस्तै जबाट जरायो आयो। के आयो? जरायो। स्याबास नानी बाबुहरू। झबाट झन्डा। यो झन्डा कुन कुन देशको हो भन्नुहोस् त? यो झन्डा हाम्रो देश नेपालको हो। हाम्रो देश नेपालको झन्डा त देख्नु भएको छ होला नि, स्कुलमा राखेको हुन्छ होइन त? हो सर, हाम्रो स्कुलमा नेपालको झन्डा छ। ठिक छ। त्यस्तै यबाट के आयो? गोरु सिंहे य आयो। गोरुको सिङ देख्नु भएको छ? ठ्याक्कै यस्तै य जस्तै हुन्छ। देख्नु भएको छ त? देखेको छौँ सर। ल धेरै खुसी लाग्यो। त्यस्तै टबाट टपरी। टबाट टपरी। टपरी केले बन्छ थाहा छ तपाईँलाई? पातहरू गाँसेपछि टपरी बन्छ। र हामी टपरीमा के गर्छौँ थाहा छ? हामी टपरीमा खाना खान पनि सक्छौँ र पूजा गर्दाखेरि यो टपरी धेरै प्रयोगमा आउँछ। त्यस्तै ठबाट ठड्याउरो। ठबाट ठड्याउरो। ठड्याउरो देख्नु भएको छ त? हामीले भगवानको अगाडि राख्छौँ नि दियो बाल्नलाई, बत्ती बाल्नलाई, हो त्यसलाई ठड्याउरो भन्छ। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। त्यस्तै डबाट डमरू। हेर्नुहोस् त, डबाट डमरू। डमरू कसरी बज्छ? डम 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 गरेर बज्छ। कसरी? डम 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 गर्छ। त्यस्तै ढबाट ढकी, ढबाट ढकी। तपाईँहरूले ढकी देख्नु भएको छ त? तराईमा बस्ने भाइ बहिनीहरूले देख्नु भएको होला। ढबाट ढकी, यसमा हामीले आलुहरू राख्छौँ। त्यस्तै अणबाट अणपढ भनेको छ। अण भनेको के हो? तीन धर्के अण हो। बुझ्नुभयो? बुझ्यौँ सर। त्यस्तै तबाट तराजु। हामीले तराजु त देखेको छौँ होला होइन त? हो सर, देखेका छौँ। कहाँ देख्नु भएको छ तपाईँले तराजु भन्नुहोस् त? पक्कै पनि पसलहरूमा देख्नुभएको होला।
केही सामानहरू किन्न जाँदाखेरि एकातिर ढक राख्छ र अर्कोतिर के राख्छ? सामान राख्छ। त्यसलाई हामीले के भन्छौँ? तबाट तराजु भन्छौँ। त्यस्तै थबाट थपडी। के? थबाट थपडी। थपडी त हामीलाई थाहा छ, दुईवटा हातलाई यसरी बजाउनुहोस् त यस्तो साउन्ड आउँछ। हो, यसलाई हामीले थपडी भन्छौँ। दबाट दमकल। दबाट दमकल। के रे? दबाट दमकल। दमकलले के गर्छ थाहा छ? आगो लागेको बेलामा पानी लगेर जान्छ र त्यो पानीबाट आगोलाई निभाउने काम गर्छ। त्यस्तै धबाट धनुष। धबाट धनुष। सायद तपाईहरूले बनाएर खेल्नुहुन्छ होला हैन? धनुष बनाउनुहुन्छ होला नि। एउटा लट्ठी लिने र एउटा डोरी लिने र त्यसलाई लट्ठीलाई हल्का निहुराएर बान्ने। खेल्नुहुन्छ त? बनाएर खेल्नुहुन्छ होला। त्यस्तै नबाट नरिवल। नबाट नरिवल। नरिवल त सबैले खाएको होला, हामीले गढी पनि भन्छौँ नरिवललाई, होइन त? हो सर, हामीले खान्छौँ, कति मिठो हुन्छ। हो, ठिक छ। त्यस्तै पबाट परेवा। पबाट परेवा। पबाट के आउँछ? परेवा आउँछ सर। हो, परेवा देख्नु भएको छ? देखेको छौँ। परेवालाई इङ्ग्लिसमा के भन्छ भन्नुहोस् त? पिजन भन्छ। के भन्छ? के भन्छ? पिजन। PIGEON pigeon भन्छ। के भन्छ? पिजन भन्छ। त्यस्तै फबाट फर्सी। फबाट फर्सी। यो कहाँ फल्छ? बारीमा फल्छ। फबाट फर्सी। फर्सीको तरकारी त खानु भएको छ होला, सबैले देख्नुभयो होला फर्सी त, होइन त? हो सर। त्यस्तै बबाट के आउँछ? बस आउँछ। के आउँछ? बस। बबाट बस। बसमा त सबै चढ्नु भएको छ, होइन त? हो सर, चढेको छौँ। त्यस्तै भबाट भकुन्डो। खेल्नु भएको छ त भकुन्डो? भबाट भकुन्डो। भकुन्डोलाई हामीले इङ्ग्लिसमा BALL बल भन्छौँ। के भन्छौँ? BALL बल भन्छौँ। भबाट भकुन्डो। त्यस्तै मबाट मयुर। के? मबाट मयुर। मबाट मयुर। सर, यसलाई इङ्ग्लिसमा के भन्छ? पिकक भन्छ नानी बाबुहरू। पिकक, PEACOCK peacock भन्छ। के भन्छ? पिकक भन्छ। हो, ठिक छ। र मयुरको प्वाख त तपाईहरूले राख्नुहुन्छ होला, होइन त? र मयुरको प्वाख नदेखेको त हुनुहुन्न नि, सबैले त देख्नुभयो होला नि मयुरको प्वाख। देखेको छौँ सर। यदि तपाईँले देख्नु भएको छैन भने निश्चय पनि कृष्णको फोटो त देख्नु भएको छ, होइन त? हो सर, हामीले कृष्णको फोटोमा यहाँ टाउकोमा एउटा मयुरको प्वाख राखेको देखेका छौँ। हो, ठिक भन्नुभयो। त्यस्तै यबाट यज्ञ, यबाट यज्ञ, यबाट यज्ञ। त्यस्तै रबाट रथ, रबाट रथ। हामीले यहाँ हेर्न सक्छौँ यो रथ हो, घोडा हुन्छ र घोडाको पछाडि मान्छेहरू बस्ने हुन्छ। र यहाँ देखाइएको चित्र कसको हो? भगवानको हो, भगवान श्री कृष्णको हो। र यहाँ अर्जुन पनि छन्। त्यस्तै लबाट लसुन। ल भन्नुहोस् त, लबाट लसुन, लबाट लसुन।
लसुन त हामीले सबैले देखेका छौँ, हामी सबैले देखेका छौँ लसुन, होइन र? सबैको घरमा पनि छ होला यो, छ सर। त्यस्तै वबाट के आउँछ? वकिल आउँछ। वबाट वकिल, वबाट वकिल आउँछ। त्यस्तै सबाट शङ्ख, सबाट शङ्ख, भुँ गरेर बजाउँछौँ नि हामीले पूजा गर्दाखेरि फुक्छ नि एउटा सेतो सेतो हातमा समातेर भुँ गराउँछ नि, हो त्यसलाई हामीले के भन्छौँ? शङ्ख भन्छौँ। के भन्छौँ? शङ्ख। मोटो सबाट शङ्ख आउने रहेछ। त्यस्तै यो पेट चिरेको सबाट के रहेछ? षट्कोण। पेट चिरेको सबाट षट्कोण। र हेर त यसलाई कसरी षट्कोण भन्यो भने यहाँ हेर त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा कोण छन् नि, त्यही भएर हामीले यसलाई षट्कोण भन्यौँ। त्यस्तै सबाट सर्प, सबाट सर्प, फ्याँ गर्छ नि, हामीलाई डर लाग्छ होइन सर्पबाट? लाग्छ, हामी सबैलाई डर लाग्छ सर्पबाट। सबाट सर्प, सर्प त सबैले देख्नु भएको होला। त्यस्तै हबाट हरिण, के? हबाट हरिण। ल भन्नुहोस् है, हबाट हरिण। त्यस्तै क्षबाट क्षत्रिय, क्षबाट क्षत्रिय, क्षबाट क्षत्रिय। यो हेर्नुहोस् त, एउटा मान्छेले हातमा तरबार बोकेको छ, तरबार बोकेको छ, यसलाई हामीले क्षत्रिय भन्छौँ। त्यस्तै त्रबाट त्रिशूल, त्रबाट त्रिशूल, त्रबाट त्रिशूल। त्रिशूलको फोटो त देख्नु भएको होला होइन त? भगवान शिवले हातमा समात्नुहुन्छ नि, ट्याक्क समातेर राख्नु भएको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? त्रिशूल भन्छौँ। त्रिशूल केबाट आउँछ? त्रबाट त्रिशूल हुन्छ। र अन्तिममा ज्ञबाट ज्ञानी, ज्ञबाट ज्ञानी। यहाँ देखाइएको चित्र के कसको हो भन्नुहोस् त? यो भगवान बुद्धको चित्र हो। कसको? भगवान बुद्धको। उहाँलाई हामीले ज्ञानी भन्छौँ। के भन्छौँ? ज्ञानी भन्छौँ। र उहाँलाई अर्को नामले पनि चिनिन्छ, त्यसलाई भन्छौँ light of Asia. Light of Asia भनेको बुद्धलाई हो। र हामीले के बुझ्यौँ? ज्ञबाट ज्ञानी हुने रहेछ भनेर बुझ्यौँ। सबै बुझ्नुभयो त? बुझ्यौँ सर। र हामीले व्यञ्जन वर्णहरू सिक्यौँ त? सिक्यौँ सर। र हामीलाई थाहा भयो व्यञ्जन वर्णहरू के केलाई भन्ने रहेछ र व्यञ्जन वर्णबाट सुरु हुने शब्दहरू पनि, केही शब्दहरू पनि हामीले सिक्यौँ। तपाईहरूलाई सबै आयो त? आयो होला पक्कै पनि, किनभने तपाईहरू त मेरा प्यारा विद्यार्थीहरू हो, होइन त? हो सर। यदि तपाईलाई गाह्रो लाग्छ भनेपछि आफ्नो दाइ दिदीलाई भन्नुहोस्, मलाई पढाउनुहोस् दाइ दिदी, मैले त पढ्न चाहन्छु, म सिक्न चाहन्छु भन्नुपर्छ है त आफ्नो दाइ दिदी अथवा बुवा मम्मीहरूलाई। हुन्छ? हुन्छ सर। ल यति हामीले आज पढ्छौँ र हामीले फेरि अरू कुराहरू अरू अरू भिडियोमा हेर्दै जानेछौँ, सिक्दै जानेछौँ। तपाईहरू घरमा बसेर पढ्नुहोस् है त। हुन्छ सर। ल त्यसो भए म आजको कक्षालाई यहीँ सक्छु। राम्रोसँग बस्नुहोला, पढ्नुहोला, रुने होइन है पढ्दाखेरि, हाँसी हाँसी पढ्नुपर्छ। हस्, ओके, बाबाई स्टुडेन्ट।